पुगिन्छ। डेन्जरस क्लिफ भनेको छ, भन्न चाहिँ अब कतिको डेन्जरस छ त गएपछि थाहा होला होइन। अनि यतापट्टि चाहिँ के भन्दै रहेछ कुन्नि थाहा भएन। ओह यहाँबाट पनि राम्रो सिन रहेछ। ल हेर्नुहोस् त कस्तो राम्रो। मैले अघि फेसबुक र इन्स्टामा चाहिँ मोबाइलबाट खिचेको फोटो हाल्दैछु, खासै राम्रो क्वालिटीको चाहिँ आएन होला। क्यामेराको फोटो चाहिँ अब ट्रान्सफर गर्न ल्यापटप छैन यहाँ, मोबाइलमा चाहिँ सपोर्ट गर्दैन यसको फोटो भिडियो, त्यही भएर हो। यतापट्टिको चाहिँ यस्तो छ। ल यो चाहिँ अर्कोपट्टिको साइड, म अघि उतापट्टिबाट अगाडि गएर आएँ, यो चाहिँ अर्को साइड हो। त्यहाँ चाहिँ तल जाने बाटो रहेछ, कहाँसम्म पुगिन्छ हेरौँ। ऊ त्यहाँ चाहिँ लाइट हाउस छ। लाइट हाउस चाहिँ खास अहिले चाहिँ खोल्दैन क्यारे, यो अप्रिल पछि चाहिँ बल्ल त्यहाँ खुल्छ जस्तो चाहिँ गुगलले देखाउँदै थियो, मैले गुगल हेरेको थिएँ। अनि त्यो चाहिँ अप्रिल पछि, आफ्टर अप्रिल बल्ल चाहिँ बोटिङ गर्न पाइन्छ, त्यहाँबाट बोट चढ लिएर अनि बल्ल जान पाइन्छ भन्ने कुरा देख्दै थिएँ। अब के हो कसो हो थाहा छैन, त्यहाँ तल मान्छेहरू रहेछन्। अनि यो चाहिँ अर्को क्लिफ हो। हेरौँ चारैतिर डुलौँ घुमाउँ होइन। घुम्न आएपछि अब कफी खाँदैछु, यी नमिठो कफी खाँदै हिँड्दै खास खाएको फोटो चाहिँ नहालौँ नै भन्ने जस्तो लाग्छ कि मलाई, तर अब खाएको पिएको फोटो हाल्नु हुँदैन जस्तो लाग्छ। लाग्दा लाग्दै पनि अब डुलेर खाँदै हिँडिसकेपछि हालिहालौँ भनेर हो। मेरो क्यामेराले पानीको डेप्थ देखाउन लागिसक्यो, किनभने मेरो क्यामेरा 20 मिटरसम्म चाहिँ वाटर प्रुफ हो। पानीमा डुबाएरै खिचे भने पनि खिच्छ 20 मिटरसम्म चाहिँ। त्यही भएर यहाँ डेप्थ देखाउँदैछ, पानीको गहिराइ देखाउँदैछ समुद्रको, यहाँ कति मिटरसम्म छ भनेर। यस्तो छ यहाँ चाहिँ अब क्लिफ एउटा हो। यस्तो छ यहाँको माहौल। हेरौँ, रमाइलो गरौँ। समुद्रलाई नजिकबाट देखाइरहेको छु मैले। यो नेपालमा बस्ने साथीहरूले चाहिँ समुद्र खासै देख्नुहुन्न, मेरो पनि फर्स्ट टाइम नै हो होइन, अब पहिलोचोटि समुद्र देख्दैछु। म त अर्कै दुनियाँमा आए जस्तो, एलियनै भएँ कि जस्तो लागिरहेछ। अघिको लटमा चार्ज सकियो, नयाँ ब्याट्री हालेको छु। अब अर्को एउटा ब्याट्री छ स्टकमा, तिनवटा ब्याट्री छ मसँग, त्यही भएर ब्याट्रीको त टेन्सन भएन। अब मेमोरी कार्ड पनि अस्ति मैले फोन किन्दाखेरि मेमोरी कार्ड किनेको छु, त्यही भएर मेमोरी कार्डको पनि टेन्सन छैन। छाल हेर्नु न क्या मजा, जति बेर यो त दिनभरि यही छालको मात्रै भिडियो मात्रै बनाएर बसौँ जस्तो हुँदो रहेछ कि यो ठाउँमा चाहिँ रमाइलो छ। कतिवटा भिडियो आउने हो मलाई थाहा छैन, जे होस् थुप्रै आउँछ भिडियो। अब त्यति चाहिँ हो, हेर्नु 4K video हुन्छ, त्यही भएर क्वालिटी चाहिँ राम्रै आउँछ। यस्तो छ यहाँ। त्यहाँ चाहिँ गुफा जस्तो बनाएर चाहिँ पानीले काटी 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 के खालको ढुङ्गा भन्छ यो। जियो पढेको साथीहरू ल ढुङ्गा हेरौँ त, चिनौँ त यो ढुङ्गालाई के भन्छ चिनौँ। म चाहिँ अलिकति जान्दिनँ, मैले जान्ने भएका चाहिँ म भनिदिइहाल्थेँ। उतापट्टिको साइडबाट हेरौँ। यहाँ चाहिँ आउनु, यो चाहिँ घुम्नु पर्ने ठाउँ रहेछ, साथीसँगै रङ्गीचङ्गी गर्न आउनुपर्ने ठाउँ रहेछ। तल त्यहाँबाट हेरौँ, लेउ लाएर रहेछ, लेउ नलाएसम्म जान मिल्यो। यस्तो छ ढुङ्गा, पानी जम्मा भएछ यो, बर्खा लागिरहेछ, सधैँ पानी पर्छ यहाँ, अनि त्यही भएर हो। यो चाहिँ समुद्र, एटलान्टिक ओसनको वल्लो छेउ भनौँ न, किनभने यो समुद्र हो, यसपछि उता गएर पारी गएर एटलान्टिक ओसन मिसिन्छ, बिचमा टापु सापु केही होला, नत्र भने जमिन चाहिँ छैन, मान्छे बस्ने बस्ती चाहिँ छैन। अनि त्यही भएर यो समुद्र, उतापट्टि एटलान्टिक ओसन, अनि उता चाहिँ अमेरिका क्यानाडा पर्छ। यस्तो छ यो।
ओहो, मेरो खस्यो यार, यो त फाल्न हुँदैन नि त्यहाँ त, फेरि अहिले फाइन तिरायो भने बर्बाद हुन्छ। कफीको खोस्टो खस्यो कि। लु यसो गरेर त्यहाँबाट तल जान चाहिँ हुन्छ, लेउ रहेछ कि त्यहाँ, त्यही भएर मैले आँट गर्न सकिनँ। अब अर्को बाटोबाट हेरौँ, मान्छेहरू त ऊ तलै पुगेछन्, त्यहाँबाट मान्छे हेर्न सकिन्छ। अब म चाहिँ कहाँसम्म पुग्न सक्छु हेरौँ, नत्र भने पनि यही हो। ऊ त्यो चाहिँ लाइट हाउस हो, त्यहाँनिर देख्नु भएको छ कि देख्नु भएको छैन, ऊ त्यो चाहिँ लाइट हाउस हो। त्यहाँ चाहिँ खास डुङ्गा चढेर जानुपर्छ, हिँडेर जाने भन्ने चाहिँ मैले सुनेको पनि हो कि अब हिँडेर पनि जान सकिन्छ कुन्नि, हेरौँ, थाहा भएन कुन बाटोबाट गइरहन् तिनीहरू भन्ने कुरा चाहिँ मैले मेसो पाउनै सकिनँ क्या। तिनीहरू हिँड्न चाहिँ हिँडे, कुन बाटोबाट गयो भन्ने नै मेसो भएन कि मैले। बाटो थाहा भए चाहिँ जानुहुन्थ्यो त्यही बाटो फलो गर्दै होइन, अर्को कुनै बाटो छ कि कुन्नि, नत्र भने यो बाटोबाट हेरौँ न एकचोटि। तर त्यहाँ त चिप्लो छ, त्यहाँ चिप्लो छ, कम गाह्रो हुन्छ त तपाईँहरूलाई भिडियो बनाएर देखाउन नि। सजिलो भन्ने भए त भइहाल्थ्यो नि, सजिलो हुँदैन नि हजुर। अर्को बाटो हेरौँ है, बाटो सर्च हानौँ, हन्ट फर the road. सायद यतापट्टिको बाटो सजिलो छ कि भन्छु, तर छैन, त्यो बाहेक अर्को त विकल्पै छैन नि कि उतापट्टिबाट अर्को बाटो छ। खै सायद यतैबाट कतैबाट गएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि, तर देखिँदैन उनीहरू, के हो कसो थाहा भएन। म अर्को साइडबाट जाऊँ है त, यो यताबाट त जान सकिनँ, चिप्लो छ, थाहा पाइसकेँ मैले। अब यस्तो ढुङ्गामा चाहिँ कसरी खुट्टा हाल्दै हिँड्नु कि यस्तोमा, अनि चिप्लियो भने त अनि सकेन छु नि। एउटा भिडियो बनाउनु चक्करमा जिन्दगी झन्ड बनाउनु त भएन नि। के राम्रो पोखरी भएर रहेछ यार यहाँ, छेउछेउमा पुरै क्या ठ्याक्क लेउ लाग्यो, दामी पोखरी भएर रहेछ यहाँ। माछा चाहिँ छैनन् अनफर्चुनेटली। यस्तो चाहिँ छ यतापट्टिको साइडबाट हेर्दा लाइभ भिडियो फुटेज, लाइभ त अब के भन्छ र, तर पनि यो एडिट चाहिँ हुँदैन, यो जे छ त्यही र चाहिँ हुन्छ। अर्को कुन बाटोबाट गयो तिनीहरू, त्यहाँको मान्छेहरू निस्कियो कि, तर कुन बाटो युज गर्यो भन्ने नै मलाई थाहा पाइनँ कि, किनभने यो बाटो चाहिँ पक्कै युज गरिरहन् तिनीहरूले, अर्को पनि बाटो हुनुपर्छ जस्तो लाग्यो, त्यही भएर म त्यतापट्टिको बाटो जाँदैछु। यो चाहिँ समुद्र हो, हेर्दै जाउँ। गाडी कतिखेर आउँछ, गाडीको टुङ्गो पाएँ अनि त्यसपछि चाहिँ मजाले हिँड्नुहुन्थ्यो। अब आफ्नो गाडी लिएर आउनुलाई चाहिँ त्यहाँ माथि जहाँ मैले कफी किनेँ त्यहाँ चाहिँ पार्किङ गर्नु मिल्छ, पैसा लाग्दैन क्यारे। पार्किङ गरेको गाडीमा आयो, घुम्यो अनि फर्किन सकिन्छ। गाडी हुनुको एउटा फाइदा चाहिँ छ कि, तर के खर्च गर्नु गाडीमा पैसा, अब फकटियाको पैसा, कलेज जाने आउने स्टुडेन्टलाई गाडी किनेर रङ्गी चङ्गी चाहिँ के गर्नु भनेर हो। खास अलिकति प्रोफेसनल लाइफ सुरु भइसकेपछि चाहिँ किनौँला त्यस्ता कुराहरू। अहिलेलाई सादा जीवन उच्च विचार भन्दै भिडियो बनाउँदै अब यहाँबाट होला गएको भनौँ भने पनि हो कि होइन पनि, त्यो साउन्ड चाहिँ त अर्कै छ त। यहाँबाट हो र गएको बाटो त छ, खै यहाँ के हो अब, चार्जिङ स्टेसन चाहिँ रहेछ यहाँ, यहाँबाट जान मिल्ने हो होइन मलाई थाहा छैन। यहाँबाट गयो जस्तो लाग्यो ती दाजुहरू।
यो पनि त्यतै त्यतै कता जान्छ, बन्द छ त, त्यही बाटो त हो नि, अघिको बाटो बन्द छ। यो बाटो पनि दाजुहरू गएनन्, थाहा भइसक्यो मैले होइन। यो चाहिँ कर्क काउन्टीमै पर्छ, बेलीकटन भनेर, बेलीकटनको एरिया हो यो, ब्यालीकटन। अनि यो चाहिँ घरहरू यस्तो छ यहाँ। घरहरू चाहिँ यस्तो छ। अब त्यहाँ तल जाने बाटो चाहिँ सायद यहाँबाट छ। अब त्यहाँ पनि छ बस रोक्ने ठाउँ, त्यहाँ पनि बस छैन अहिले भनिसकेपछि अहिलेलाई। अब यो त यो घरको लागिरहेछ यार, कहाँ छ त गेट? ए यस्तो राम्रो राम्रो घरहरू छ यहाँ एरिया, तपाईँलाई म एरिया देखाइरहेको छु। अब यस्तो एरिया छ यहाँ, दामी दामी घरहरू छन्। ओ त्यहाँ बस स्टेसन छ। अब बस आयो भने बस स्टेसन हो, बस आएन भने के स्टेसन हो मलाई थाहा छैन। म अब यताबाट तल जान्छु अनि तलको नजारा यो भिडियोमा देखाउँछु भन्ने हो। ऊ त्यहाँ चाहिँ के रहेछ थाहा भएन, त्यता पनि जान सकिन्छ। यो बाटोबाट पहिला तल जाउँ। घुम्न निस्किरहेको छु, त्यही भएर यस्तै हुन्छ भिडियो। यो भिडियोलाई त्यही हिसाबले लिउँ होइन, लाइक सेयर सब्सक्राइब गरौँ, अनि त्यसपछि चाहिँ कमेन्ट गरौँ, अनि कमेन्ट गरौँ। यस्तो छ यहाँको एरिया। गाडी आइरहेको थियो, त्यही भएर मैले आफूतिर क्यामेरा गरेर बाटो पनि छोडिदिनु पऱ्यो नि त। यस्तो छ बाटो, एरिया, घरहरू। यहाँ त्यहाँ चाहिँ रहेछ रेस्टुरेन्ट, दामी दामी मान्छे कफी खाँदै आए। ओके नाइस। यतापट्टिबाट चाहिँ एरिया देखिँदो रहेछ। म अब अर्कोतिर यसरी घुमाएर देखाउँछु तपाईँहरूलाई, हेर्नु। अहिलेको दाजुहरू चाहिँ यताबाट गए जस्तो छ हो, यो बाटोबाट गएर रहेछन्। यहाँ चाहिँ पार्क रहेछ। ओके, यो चाहिँ बाटो भयो। अनि ठ्याक्कै ल यहाँ चाहिँ वाकवे र यसको चाहिँ डिस्क्रिप्सन रहेछ, take a photo and go exploring भनेको छ। अब हामी अहिले ठ्याक्कै हामी कहाँनिर छौँ भनेर हेर्नु पऱ्यो होइन। You are here भनेपछि हामी यहाँ छौँ अहिले होइन, हामी यहाँ छौँ। यो लाइट हाउस भइहाल्यो, ऊ त्यो लाइट हाउस होइन, त्यो चाहिँ लाइट हाउस भइहाल्यो। अनि यहाँ चाहिँ पुरै समुद्र नै रहेछ, यहाँसम्म पनि पुरै समुद्र रहेछ। ल ए पुरै समुद्र रहेछ। अनि यस्तो छ ठ्याक्कै, यो चाहिँ एरिया हो। ल तल जान मिल्ने ठाउँ रहेछ नि त दोस्त यहाँबाट। ए वार्निङ साइन सहित यहाँ रहेछ नि त जान मिल्ने ठाउँ तल ठ्याक्कै समुद्रमा। अर्को बाटो, ए बाटै बाटो, कतिवटा बाटो कतिवटा बाटो रहेछ नि यहाँ त। ऊ त्यहाँ चाहिँ डुङ्गा लाग्ने ठाउँ रहेछ, त्यहाँबाट चाहिँ डुङ्गामा ऊ त्यो लाइट हाउससम्म चाहिँ जान मिल्छ जस्तो चाहिँ छ डुङ्गाबाट। अहिले चाहिँ डुङ्गा खुल्छ कि खुल्दैन मलाई थाहा छैन। एकचोटि हामी त्यताको एरियामा पनि जाउँ, अनि पछि यता आउँला। यताको एरियामा गएर हेरौँ कस्तो छ के छ, अनि त्यसपछि थाहा हुन्छ। यो एरिया चाहिँ हेरौँ ल। यो भिडियो चाहिँ व्यापक रमाइलो छ, हेर्दै जाउँ। लाइक सेयर सब्सक्राइब सेयर के के गर्न सकिन्छ गरौँ।
यो नजिकैको पानी भनेको 0.3 भनेको चाहिँ 300 मिटर गहिरो छ अरे उयो डुङ्गा भएको, त्यही भन्छ मेरो क्यामेराले। पानीको लेभल देखाउँदैछ कि यो पानीमा क्यामेरा हालिस् भने 300 मिटर छ भन्दैछ। बेलिकटर हार्बर ठ्याक्क, welcome to Ballycotton harbour, Ballycotton sorry. यहाँबाट चाहिँ यस्तो छ एरिया। अब I don't know. Parking restriction area, please keep water side clear for fishing service. I know. Camper view भनेर रहेछ। यस्तो चाहिँ छ। अब म मान्छे आएको बेलामा चाहिँ आफूले चाहिँ खिच्नु पऱ्यो, त्यसपछि नत्र भने चाहिँ यसरी यस्तो चाहिँ छ एरिया। सारस यस्तो चाहिँ छ, चाहिँ मछली मछली गनाइरहेछ। यस्तो चाहिँ छ एरिया। ल ठ्याक्क लाएर यहाँबाट चाहिँ डुङ्गा चढ्न मिल्छ। अहिले चाहिँ अप्रिलसम्म चाहिँ सायद बन्द गरेको छ क्यारे डुङ्गा चढ्नलाई, नत्र भने यहाँ सिँढी छ, यसरी यहाँ सिँढीबाट ट्याक्क चढ्ने हो कि त्यहाँनिरबाट चढ्ने हो। अब अर्को कुनै बेला आइएछ भने देखाउँला त्यो पनि। अहिले चाहिँ मिल्दैन, अप्रिलसम्म बन्द रे होइन। त्यही भएर यहाँ चाहिँ अरू बेला माछा मछली मार्ने काम भइरहेछ, फिसिङ भेहिकल्स भनेको छ। ल यही छ यहाँ चाहिँ, यहाँदेखि बन्द भयो हो। यस्तो छ यो एरिया। यो भिडियोमा चाहिँ मैले यहाँबाट डुङ्गा चढ्न मिल्छ, डुङ्गा चढ्ने ठाउँ हो यो भनेर देखाएँ। लाइक सेयर सब्सक्राइब गरौँ। भिडियो लास्टसम्म हेर्नुभयो होला। यो भिडियो चाहिँ अलिकति ठाउँमै आएर बनाइयो। अब म फेरि तल समुद्रमा जान्छु उतापट्टिको साइड। ए त्यहाँबाट चढ्न मिल्दो रहेछ यो डुङ्गा चाहिँ, त्यो सिँढीबाट ल्याडरबाट तल झरेर अनि त्यसपछि हाई, अनि त्यसपछि यहाँबाट चाहिँ यसरी ल्याडरबाट तल झरेर चाहिँ अनि चढ्न मिल्ने रहेछ डुङ्गा। यसरी मान्छे चढिरहेछन् नि, त्यहाँबाट त्यसरी चढ्न मिल्ने रहेछ। तर अहिले चाहिँ डुङ्गा बन्द गरेछ भन्ने चाहिँ मैले सुने, त्यही भएर त्यो चाहिँ खास अरू केही कामको लागि हिँडिरहेको होलान्। अप्रिलमा चाहिँ वेदरले गर्दा रे खास यो पानी पर्ने के के हुने भएर चाहिँ बन्द गरेको हो। यो पनि यो वाकवे पनि अहिले क्लोज टु पब्लिक भनेको छ ड्यु टु एडभर्स वेदर भनेर यत्रो बोर्डै राख्दैछ, नत्र भने यहाँबाट नि हिँड्न मिल्ने रहेछ होइन। त्यस्तो हो। पानी पर्छ, आज पो घाम लाग्यो त, आज पनि पानी पर्छ भनेर वेदरमा भन्दै थियो, तर फर्चुनेटली घाम लाग्यो। यस्तो राम्रो कुरा देखाउन पाइयो। यहाँ चाहिँ बाथरुम छ, बाथरुम जाने हो भने यस्तो छ। यहाँ चाहिँ बाथरुमको व्यवस्था छ, जानु मन लाग्यो भने। Welcome to Ballycotton harbour. पहिला पहिला चाहिँ यहाँनिरबाट डुङ्गा चढ्दो रहेछ नि क्या हो, यस्तो छ। अब म यहाँ तल समुद्रमा जान्छु, कस्तो छ त्यो देखाउँछु यतापट्टिको साइडबाट। यो चाहिँ मजाले होइन खिच्न मिल्ने, बस्न मिल्ने, फोटोसोटो खिच्न मिल्ने, फ्यामिलीसँग आयो भने मस्त फ्यामिली फोटो खिच्न मिल्ने गर्नेको ठाउँ छ। अब पूर्ण रूपमा इस्तेमाल गरौँ न, ठाउँ आइसकेपछि एरियाको पूर्ण सदुपयोग गरौँ भन्ने चाहिँ मेरो मान्यता हो। म सिँढीबाट तल झर्दैछु, हाइकिङ दह्रो भइरहेछ आज, थोरै हिँड्ने होइन यार, लास्ट हिँड्न थकाइ भगवान् परिरहेछ। बालुवा यो चाहिँ हामीहरू पहिला पहिला डुङ्गा चढ्दाखेरि यस्तै बालुवाबाट दसैँमा हजुरबाको घर जाँदाखेरि डुङ्गा चढ्नु पर्थ्यो क्या, सर्टकट बाटो। अनि यस्तै बालुवाबाट हिँड्थ्यौँ, तर सेतो बालुवा हुन्थ्यो, यहाँ चाहिँ रातो बालुवा छ।
यस्तो छ। मछली सछली छैन नि क्या हो यहाँ चाहिँ? अन्त समुद्रभित्रै चाहिँ होलान्, यहाँ चाहिँ छैन। लु यस्तो छ समुद्रको छेउको एरिया। यो चाहिँ ढुङ्गा अलिकति ठिकठाक हिँड्न मिल्ने, हिँड्न लायकको रहेछ धन्न। यस्ता ढुङ्गाहरू हुन्छन्। समुद्र नदेखेको साथीहरू, नेपालमा बसेको साथीहरूले हेरौँ, समुद्र देखेको साथीहरूले पनि त्यो टाढा टाढाबाट समुद्र देखेको साथीहरूलाई पनि म चाहिँ समुद्रभित्रै भित्रै के समुद्रमै गएर चाहिँ यसरी समुद्र यस्तो छ, यस्तो लेउपलाखा यो ठ्याक्कै छेउबाट समुद्रमा गएर खेद्दैछु भनेर चाहिँ छ समुद्र। अघि मैले उतापट्टिको क्लिफमा चाहिँ उतै गएको थिएँ, अब यता त म हिँड्दिनँ, वहाँसम्म जान चाहिँ मिल्छ, ऊ त्यहाँबाट जान मिल्छ क्यारे, ऊ त्यहाँनिरबाट जान मिल्छ, ऊ त्यहाँबाट जान मिल्छ। अर्को यहाँनिर चाहिँ अलिकति हिलो हिलो जस्तो छ माटो, खै कस्तो छ, होइन साह्रो हुँदो रहेछ यार यो, हेर्दा मात्रै गिलो है, टेक छ, वेट धान्दो रहेछ, जान मिल्छ है, आनन्द जान मिल्छ। जान चाहिँ यसरी जाम भन्ने होइन, मजाले ढुङ्गा ढुङ्गा टेकेर जान चाहिँ मिल्छ, वहीँसम्म जान मिल्छ। अब अहिले गएर फाइदा चाहिँ केही छैन, किनभने म घुमेर आइसकेँ समुद्र अघि उतापट्टिको साइड गएर। यति नै हो। ऊ त्यहाँ डुङ्गा चलिरहेछ, हेरौँ, चराहरू रमाइरहेछन्, हेरौँ। यही हो, this much for today. Thanks for watching. Do like, share, subscribe my YouTube channel Gaurav in Ireland. अब म निस्किरहेको हुन्छु घुम्न बिदाको दिन अथवा चाहिँ अलिकति मिलाएर, त्यही भएर त्यसलाई मध्यनजर गरौँ। सधैँ एकनासको भिडियो पनि आउँदैन, अब डेली भ्लग नै आउँछ मेरो। आज चाहिँ अब 1 बजे आउँथ्यो नत्र अब आज 1 बजे त आउने कुरो भएन, किनभने म यहीँ छु अहिलेसम्म। आजको चाहिँ बेलुका आउँछ होला, तर चाहिँ अब यो यिनमा चाहिँ धेरै पार्ट गरेर कतिवटा पार्टमा आउँछ भिडियो चाहिँ आउँछन्। यो समुद्रमा आएको भएर म एक्साइटेड भएँ, फर्स्ट टाइम समुद्रमा आएको भएर अलिक धेरै नै भिडियो बनाएको छु। अब म फेरि त्यो एडिटिङ फिडिटिङ यस्ता उस्ती त्यस्तो म अलि नजान्ने, अनि गर्न जाँगर पनि नलाग्ने, नजान्ने भन्दा पनि जाँगर पनि नलाग्ने, नजान्ने पनि अब त्यो सिकेर को बसोस्, फोकटियाको एडिटिङ गरेर को बसोस्, यस्तो रब भिडियोमा जस्तो मजा एडिटिङमा आउँदैन कि, जे हुन्छ ठ्याक्कै रमाइ हुन्छ। यो पनि सकियो। लाइक सेयर सब्सक्राइब गरौँ। भिडियोलाई लास्टसम्म हेरेकोमा thank you, धन्यवाद, बाई बाई।